नमस्ते सबैजनालाई। आजको यस भिडियोमा म फेरि हजुरहरूका माझ अर्को एउटा खुसीको खबर लिएर आएको छु। ब्याक टु ब्याक आइपिओहरू आउने क्रममा फेरि आउँदो जेठ महिनामा 7वटा कम्पनीहरूले आइपिओ निष्कासन गर्न लागिरहेका छन्, जसको 10 कित्ता आइपिओबाट मात्र पनि हजुरहरूले निकै राम्रो फाइदा कमाउन सक्नुहुन्छ। गत वैशाख महिनामा मात्र 4वटा कम्पनीहरूले सर्वसाधारणका लागि आइपिओ निष्कासन गरेका थिए भने अब आगामी महिना जेठमा 7वटा कम्पनीहरूले आइपिओ निष्कासन गर्न लागेका हुन्। वैशाख महिनामा Sopan Pharmaceuticals Limited, Yambaling Hydropower Limited, Taksar Pikhuwa Khola Hydropower Limited र स्नो रिभर्स लिमिटेडले आइपिओ निष्कासन गरेका थिए। यी मध्ये कुन कुन कम्पनीको आइपिओ पर्यो तपाईलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। जेठ महिनामा खुल्ने 7 कम्पनीहरू जसले अहिले आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ खुल्ला गरिरहेका छन् भने अब यो छिटै नै सर्वसाधारणको लागि खुल्ने तयारीमा छ। सो अब हामी आजको भिडियोमा यी कम्पनीहरू कुन कुन हुन् र यिनीहरूको सेयर मूल्य दोस्रो बजारमा कतिसम्म पुग्न सक्छ भन्ने बारेमा विस्तृत चर्चा गर्नेछौँ। आजको भिडियो तपाईको लागि एकदमै महत्त्वपूर्ण छ, त्यसैले कति पनि नछुटाई अन्त्यसम्म हेर्नुहोला, किनभने आजभोलि धेरै जसोलाई आइपिओ नै पर्दैन र यदि भाग्यले परिहाले पनि सही समयमा बेच्न नजान्दा सोचे जस्तो फाइदा लिन सकिँदैन। केही समय अगाडि खुलेको पाल्पा सिमेन्टको आइपिओलाई नै हेरौँ न, कसैले सही समयमा बेचेर 10-12 हजारसम्म कमाए भने कसैले हतारमा बेच्दा 4-5 हजारमै चित्त बुझाउनु पर्यो। त्यसैले आइपिओ परेर मात्र हुँदैन, त्यसबाट अधिकतम फाइदा लिन सही समयमा बेच्न पनि जान्नुपर्छ। भिडियोमा सुरु गर्नुभन्दा अगाडि यदि तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला, जसले गर्दा तपाईले हाम्रो च्यानलबाट आउने यस्तै जानकारीमूलक भिडियोहरू हेर्न पाउनुहुनेछ। आजको यस विशेष भिडियोमा हामी यी 7 कम्पनीले कति कित्ता सेयर निष्कासन गर्दैछन् भन्ने मात्र होइन, यिनीहरूको वित्तीय अवस्था कस्तो छ, 10 कित्ता पर्दा कतिसम्म फाइदा हुन सक्छ र लिस्टिङ हुने बित्तिकै बेच्ने कि केही समय होल्ड गर्ने भन्ने कुरामा पनि चर्चा गर्नेछौँ। भिडियोको अन्त्यमा आइपिओ पर्ने सम्भावना बढाउन हामीले के के गर्नुपर्छ र आवेदन दिँदा कुन साना गल्तीहरूले गर्दा तपाईको हात खाली भइरहेको छ त्यसको बारेमा पनि सिक्रेट टिप्स सेयर गर्नेछु। जति नै राम्रो आइपिओ खुले पनि यदि तपाईलाई परेन भने त्यसको अर्थ शून्य हुन्छ, त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला। अब ढिला नगरी म तपाईहरूलाई छिटै नै आइपिओ निष्कासन गर्न लागेका ती कम्पनीहरूको बारेमा बताउन गइरहेको छु, जसमा पहिलो नम्बरमा रहेको छ हामी सबैले सुनेको नामी कम्पनी कालङ्गा हाइड्रो लिमिटेड। बझाङ जिल्लामा अवस्थित 15.33 मेगावाटको कालङ्गा गाड आयोजना सञ्चालन गरिरहेको कालङ्गा हाइड्रो लिमिटेड सन् 2007मा स्थापना भएको कम्पनी हो। ललितपुरमा प्रधान कार्यालय भएको यस कम्पनीले 2079 माघदेखि नै व्यापारिक रूपमा बिजुली उत्पादन सुरु गरिसकेको छ, जसको अर्थ यो एउटा रनिङ प्रोजेक्ट हो। कम्पनीले ब्याङ्कको ऋण तिर्न र नयाँ आयोजनामा लगानी गर्ने उद्देश्यले सर्वसाधारणका लागि 28,70,000 कित्ता सेयर प्रति सेयर 100 रुपैयाँको दरले निष्कासन गर्दैछ। यसको बिक्री प्रबन्धकमा सानिमा क्यापिटल रहेको छ र केयर रेटिङ्स नेपालले कम्पनीलाई बीबी रेटिङ दिएको छ। कम्पनीका मुख्य प्रमोटरहरूमा शिवशंकर र जलाञ्जली इन्भेस्टमेन्ट जस्ता अनुभवी संस्थाहरू रहेका छन्। उत्पादन सुरु भइसकेको आयोजना भएले यसमा निर्माणकालीन जोखिम छैन, जुन लगानीकर्ताको लागि सबभन्दा सबल पक्ष हो। वित्तीय रूपमा स्थिर देखिने यस कम्पनीले भविष्यमा थप विद्युत आयोजना विस्तार गर्ने लक्ष्य राखेको छ, यद्यपि प्राकृतिक दुर्घटना र प्रसारण लाइनका समस्यालाई जोखिमका रूपमा हेरिनुपर्छ। अनुभवी व्यवस्थापन र चालु आयोजना भएले दीर्घकालीन लगानीको लागि यो कम्पनी एउटा राम्रो विकल्प हुन सक्छ। सानीगाड हाइड्रो लिमिटेड। सानीगाड हाइड्रो लिमिटेडले पनि कालङ्गा हाइड्रो जस्तै बझाङ जिल्लामा आफ्ना आयोजनाहरू सञ्चालन गरिरहेको छ। कम्पनीले बझाङ जिल्लामा 38.46 मेगावाटको क्षमताको अपर कालङ्गा गाड आयोजना सञ्चालन गरिरहेको जलविद्युत क्षेत्रको एउटा ठूलो र आशालाग्दो कम्पनी हो। 2079 सालदेखि नै सफलतापूर्वक विद्युत उत्पादन सुरु गरिसकेको यो आयोजना राष्ट्रिय प्रसारण लाइनमा जोडिसकेको छ, जसले कम्पनीको वित्तीय जगलाई बलियो बनाएको छ। कम्पनीले आफ्नो ऋण भार कम गर्न र व्यवसाय विस्तारका लागि सर्वसाधारणका लागि कुल 46,74,000 कित्ता सेयर प्रति सेयर 100 रुपैयाँको दरले निष्कासन गर्ने तयारी गरेको छ। यसको बिक्री प्रबन्धकका रूपमा लक्ष्मी सनराइज क्यापिटल रहेको छ। कम्पनीलाई केयर रेटिङ्स नेपालले केयर एनपी बीबी रेटिङ दिएको छ, जसले यसको वित्तीय अवस्था औसत र सुरक्षित रहेको जनाउँछ। यसका मुख्य प्रमोटरहरूमा शिवशंकर इन्भेस्टमेन्ट र अल्फा प्लस भिजन फन्ड जस्ता ऊर्जा क्षेत्रका अनुभवी लगानीकर्ताहरू रहेका छन्। ठूलो उत्पादन क्षमता र पहिले नै आम्दानी सुरु गरिसकेको हुनाले यसमा निर्माण सम्बन्धी जोखिम छैन। भविष्यमा प्राप्त हुने नाफाबाट सेयरधानीलाई राम्रो प्रतिफल दिने लक्ष्य राखेको यस कम्पनीमा लगानी गर्नु सन्तुलित पोर्टफोलियोको लागि बुद्धिमानी देखिन्छ।
बेनी
पावर प्रोजेक्ट लिमिटेड। सोलुखुम्बुको बेनीमा 19.8 मेगावाट क्षमताको माथिल्लो सोलु खोला जलविद्युत आयोजना निर्माण गरिरहेको बेनी हाइड्रोपावर प्रोजेक्ट लिमिटेड जेठ महिनामा आईपीओ ल्याउने तयारीमा रहेको अर्को महत्त्वपूर्ण कम्पनी हो। सन् 2013मा स्थापना भएको यस कम्पनीले अहिले आयोजनाको अन्तिम चरणको निर्माण कार्यलाई तीव्रता दिइरहेको छ। कम्पनीले आयोजनाको लागत व्यवस्थापन र बाँकी काम सम्पन्न गर्ने उद्देश्यले सर्वसाधारणका लागि कुल 8,63,200 कित्ता सेयर प्रति सेयर 100 रुपैयाँका दरले निष्कासन गर्दैछ। यस आईपीओको बिक्री प्रबन्धकमा एनएमबी क्यापिटल रहेको छ। इक्रा नेपालले यस कम्पनीलाई आइसिआरए एनपीबी प्लस रेटिङ दिएको छ, जसले कम्पनीको वित्तीय अवस्था र समयमै आयोजना सम्पन्न गर्ने क्षमतामा मध्यम जोखिम रहेको संकेत गर्छ। कम्पनीको मुख्य प्रमोटरहरूमा ऊर्जा क्षेत्रका अनुभवी व्यक्तित्वहरू र व्यावसायिक घरानाहरूको संलग्नता रहेको छ। सोलु कोरिडोर प्रसारण लाइनमा जोडिने यस आयोजनाले निकट भविष्यमै उत्पादन सुरु गर्ने लक्ष्य राखेको छ। निर्माण कार्य सकिनै लागेको र अनुभवी व्यवस्थापन रहेकाले यो कम्पनी पनि लगानीकर्ताको रोजाइमा पर्ने देखिन्छ। यद्यपि निर्माणमा हुने सामान्य ढिलाइलाई भने लगानीकर्ताले ध्यान दिनुपर्ने हुन्छ। एभरेस्ट कलर लिमिटेड। चितवनको खैरहनीमा अत्याधुनिक उत्पादन प्लान्ट रहेको एभरेस्ट कलर लिमिटेड सन् 2011मा स्थापना भएको नेपालकै एक अग्रणी पेन्ट्स उत्पादन गर्ने कम्पनी हो। The colour of Nepal भन्ने नाराका साथ यसले विभिन्न प्रकारका इमल्सन, इनामेल र औद्योगिक पेन्ट्सहरू उत्पादन गर्दै आएको छ, जुन नेपाली घर र निर्माण क्षेत्रमा निकै लोकप्रिय छन्। कम्पनीले आफ्नो व्यवसाय विस्तार र पुँजी वृद्धि गर्ने उद्देश्यले सर्वसाधारणका लागि कुल 6,65,700 कित्ता सेयर प्रति सेयर 100 रुपैयाँका दरले निष्कासन गर्दैछ। यस आइपिओको बिक्री प्रबन्धकमा मुक्तिनाथ क्यापिटल रहेको छ। केयर रेटिङ्स नेपालले यस कम्पनीलाई केयर एनपीबीबीआईएस रेटिङ प्रदान गरेको छ, जसले यसमा मध्यम स्तरको वित्तीय जोखिम रहेको देखाउँछ। 10 वर्षभन्दा लामो अनुभव भएका युवा र गतिशील प्रमोटरहरूको नेतृत्व हुनु र बजारमा यसको ब्रान्डिङ बलियो हुनु कम्पनीका प्रमुख सबल पक्ष हुन्। पेन्ट्स क्षेत्रमा बढ्दो प्रतिस्पर्धा र कच्चा पदार्थको मूल्यमा हुने उतार चढाव केही चुनौती भए पनि कम्पनीको पछिल्लो वित्तीय प्रगति निकै उत्साहजनक छ। उत्पादनमूलक क्षेत्रमा लगानी विविधीकरण गर्न चाहने लगानीकर्ताका लागि यो एउटा उत्कृष्ट अवसर हुन सक्छ। सर्वोत्तम पेन्ट्स लिमिटेड। सुदूरपश्चिमको कैलाली अत्तरियामा उत्पादन प्लान्ट रहेको सर्वोत्तम पेन्ट्स लिमिटेड सन् 2015 विक्रम सम्वत 2073मा स्थापना भएको एक प्रतिष्ठित र आधुनिक पेन्ट्स कम्पनी हो। गुणस्तरमा सर्वोत्तम भन्ने मूल मन्त्रका साथ यसले इन्टेरियर र एक्सटेरियर इमल्सन, इनामेल, वालपुट्टी र वाटरप्रुफिङ जस्ता 1200 भन्दा बढी रङका विकल्पहरू नेपाली बजारमा उपलब्ध गराउँदै आएको छ। कम्पनीले आफ्नो उत्पादन क्षमता बढाउन र कार्यशील पुँजी व्यवस्थापनका लागि सर्वसाधारणका लागि कुल 7,05,500 कित्ता सेयर प्रति सेयर 100 रुपैयाँका दरले निष्कासन गर्दैछ। यस आइपिओको बिक्री प्रबन्धकमा ग्लोबल आइएमई क्यापिटल रहेको छ। केयर रेटिङ्स नेपालले यस कम्पनीलाई केयर एनपीबीबीआईएस रेटिङ प्रदान गरेको छ, जसले कम्पनीको वित्तीय दायित्व पूरा गर्ने क्षमतामा मध्यम जोखिम रहेको देखाउँछ। अनुभवी प्रमोटरहरूको नेतृत्व, सुदूरपश्चिम र कर्णाली प्रदेशमा बलियो बजार पकड हुनु र आफ्नै अत्याधुनिक ल्याबोरेटरी हुनु यस कम्पनीका मुख्य सबल पक्ष हुन्। पेन्ट्स इन्डस्ट्रीमा हुने तीव्र प्रतिस्पर्धा र कच्चा पदार्थको आयातमा हुने मूल्य उतार चढाव यसका केही जोखिमका पाटा भए पनि नेपालमा बढ्दो सहरीकरणका कारण यसको भविष्य निकै उज्ज्वल देखिन्छ। घर निर्माण र सजावटको क्षेत्रमा रुचि राख्ने लगानीकर्ताका लागि यो एउटा भरपर्दो लगानीको क्षेत्र हुन सक्छ। Mount Everest Power Development Limited। Solukhumbu जिल्लामा 12 मेगावाट क्षमताको दुधकुण्ड खोला आयोजना सफलतापूर्वक सञ्चालन गरिरहेको Mount Everest Power Development Limited सन् 2011मा स्थापना भएको एक ऊर्जा उत्पादक कम्पनी हो। ललितपुरमा प्रधान कार्यालय भएको यस कम्पनीको आयोजनाले 2081 सालको साउन महिनादेखि नै व्यापारिक रूपमा विद्युत उत्पादन सुरु गरिसकेको छ, जसले गर्दा कम्पनीको आम्दानीको स्रोत सुनिश्चित भइसकेको छ। कम्पनीले ब्याङ्कको ऋण घटाउन र वित्तीय भार कम गर्ने उद्देश्यले सर्वसाधारणका लागि कुल 14,27,600 कित्ता सेयर प्रति सेयर 100 रुपैयाँका दरले निष्कासन गर्दैछ। यस आइपिओको बिक्री प्रबन्धकमा निम्ब एस क्यापिटल लिमिटेड रहेको छ। केयर रेटिङ्स नेपालले यस कम्पनीलाई केयर एनपीबीबी प्लस रेटिङ दिएको छ, जसले यसको वित्तीय अवस्था मध्यम स्तरको सुरक्षित रहेको जनाउँछ। आयोजनाबाट उत्पादन सुरु भइसकेको र रनिङ प्रोजेक्ट भएकोले यसमा निर्माणकालीन रिस्कहरू छैनन्, जुन लगानीकर्ताका लागि निकै सकारात्मक पक्ष हो। अनुभवी प्रमोटरहरूको समूह र सोलु कोरिडोरको राष्ट्रिय प्रसारण लाइनमा आबद्धताले कम्पनीको भविष्य स्थिर देखाउँछ। भविष्यमा प्राप्त हुने आम्दानीबाट शेयरधानीलाई नियमित लाभांश दिने लक्ष्य राखेको यस कम्पनीमा लगानी गर्नु दीर्घकालीन रूपमा फाइदाजनक हुन सक्छ।
यो त भयो अब खुल्न लागेका आइपिओहरूको फन्डामेन्टल एनालिसिस। तर एउटा कुरा याद राख्नुहोस्, आइपिओ जति राम्रो भए पनि यदि तपाईलाई परेन भने त्यो तपाईको लागि शून्य हो। त्यसैले अब कुरा गरौँ आफूलाई आइपिओ पर्ने सम्भावना कसरी बढाउने। सबैभन्दा पहिलो कुरा, आफ्नो ब्याङ्क खातामा आइपिओ भर्न पुग्ने पर्याप्त पैसा छ कि छैन त्यो चेक गरेर मात्र आवेदन दिनुहोला। अनि दोस्रो कुरा जुन धेरैले छुटाउनुहुन्छ, घरका सबै सदस्यहरूको नाममा डिम्याट खाता खोलेर आइपिओ भर्नुहोस्। यसको गणित एकदमै सरल छ। यदि तपाईँ एक्लैले भर्दा पर्ने सम्भावना 10% मात्र छ भने घरका 5 जना सदस्यको नामबाट भर्दा त्यो सम्भावना बढेर झन्डै 50% पुग्छ। त्यसैले बुवा, आमा, हजुरबुवा, काका, काकी सबैको डिम्याट खोलेर एप्लाई गर्नुहोस्। कतिपयलाई लाग्न सक्छ कि सबैको नाममा भएपछि झन्झट हुन्छ कि, त्यस्तो केही हुँदैन। आइपिओ परेपछि पछि तपाईँले ती सेयरहरू आफ्नै डिम्याट खातामा ट्रान्सफर पनि गर्न सक्नुहुन्छ। फेरि डिम्याट खाता खोल्न धेरै खर्च पनि लाग्दैन, जम्मा 200-300 रुपैयाँमै सजिलै खुल्छ। आजकल प्राय सबैसँग ब्याङ्क खाता हुने नै भएकाले मात्र एउटा डिम्याट फर्म भरे पुग्छ। यसरी सबैको नामबाट एप्लाई गर्ने बानी बसाल्नुभयो भने यो पटक मात्र होइन, भविष्यमा आउने अन्य ठूला आइपिओहरूमा पनि तपाईँको हात खाली हुने छैन र पर्ने सम्भावना निकै बढेर जानेछ। त्यसैले ढिलो नगरी घरका सबै सदस्यको डिम्याट खाता तयार पार्नुहोला। सही तरिकाले र धेरै अकाउन्टबाट प्रयास गर्यो भने छोटो समयमै आइपिओबाट राम्रो आम्दानी गर्न सकिन्छ। सबैलाई अल the best भन्न चाहन्छु। तपाई चाहिँ कुन कम्पनीको सेयर आफूलाई परे हुन्थ्यो जस्तो लाग्छ, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भिडियो इन्फर्मेटिभ लाग्यो भने लाइक गर्न नबिर्सिनुहोला। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद।